ढुङ्गाबाट पनि साथीहरू सहभागी हुनुभएको छ। लगभग प्रतिनिधिमूलक रूपमा 77 जिल्लाबाट साथीहरू यहाँ सहभागी हुनुभएको छ। म तपाईँहरू सबैजनालाई एकपृष्ठ रूपमा स्वागत गर्दै फेरि पनि म तपाईँलाई अपिल गरौँ, सत्येन्द्र चमार र नेहा रौनियारको अन्तर्जातको प्रेम सम्बन्धलाई अहिलेका बहालवाला गृहमन्त्री रमेश लेखकको प्रत्यक्ष संलग्नतामा भएको अत्याचार, भएको हिंसा र भएको जातीय विभेदको विरुद्धमा हामीले सडकबाट एउटा सङ्घर्षको प्रारम्भ गरेका छौँ। यही बीचमा मधेसका मुद्दालाई पहाडका दलितका साथीहरूले, संसारभरिका साथीहरूले ऐक्यबद्धता जनाउँदै गर्दा, दलितमाथिको अन्याय र अत्याचारका विरुद्धमा ऐक्यबद्धता जनाउँदै गर्दा केही दिन अगाडि मात्रै फेरि मधेसमा अर्को एउटा बहिनीको रिङ्कु सदाको बलात्कार र हत्या भएको छ। म यहाँबाट यति मात्रै भन्न चाहन्छु, अहिलेका बहालवाला गृहमन्त्रीले अन्तर्जातको प्रेम सम्बन्धपछि विवाह गरेर हनिमुन मनाउन गएका टोलीलाई पछि पछि बन्दुक लिएर गएर छोपेर घिसारेर ल्याएर अदालतमा पेश गरेर देशैभरि घुमाएर मुद्दा चलाउने गृहमन्त्री रमेश लेखकको नजर पुग्ने गृहमन्त्रीको अहिले बलात्कार र हत्या गरेर फ्याँकिएकी रिङ्कु सदाका बलात्कारीहरू कहाँ छन्, रिङ्कु सदाका हत्याराहरू कहाँ छन्? लौ अहिलेको गृहमन्त्रीले पनि लाइट बालेर पछि पछि कसको नेतृत्वमा प्रहरी पठाउन सकिन्छ, तत्काल रिङ्कु सदाका बलात्कारीहरूलाई छोपिएन भने, तत्काल रिङ्कु सदाका बलात्कारीहरूलाई सार्वजनिक गरिएन भने र यो मुद्दामा संलग्न भएका गृहमन्त्रीलाई कारबाही भएन भने यो दलितहरूको एउटा सामान्य टेलर मात्र हो, यो दलित आन्दोलनको एउटा सामान्य झिल्को मात्र हो। यो आन्दोलन अझै मजबुत भएर जानेछ, यो आन्दोलन अझ बलियो भएर जानेछ। यो आन्दोलन देशैभरिबाट जुरुक्क दलितहरू आफ्नो खुट्टामा उभिएर यो एउटा सानो तयारीमा, सानो आह्वानमा थोरै सङ्ख्यामा भए पनि दलितहरू, युवा साथीहरू लगभग लगभग प्रत्येक जिल्लाका नेतृत्व तहमा बसेका दलित आन्दोलनको अगुवाई गरिरहेका साथीहरू बडो स्वस्फूर्त ढङ्गबाट मजबुत ढङ्गले यहाँ सहभागी हुनुभएको छ। प्रत्येक पीडित परिवारहरू, नवराजका परिवारहरू, सेते दमाईका परिवारहरू, अजित सार्कीका परिवारहरू, रिङ्कु सदाका परिवारहरू देशैभरि हत्या र बलात्कार गरेर बगाइएका, मारिएका, बेपत्ता पारिएका दलित समुदायका परिवारहरू सडकमा आउन थालेका छन्। एउटा दलित मार्यो, हातखुट्टा भाँच्यो, भेरीमा बगायो, अर्कोचोटि गोताखोरको टोली गयो, सशस्त्रले निकालेर ल्यायो, एउटा सबलाई निकालेर ल्याएर आगो लगाएर खरानी बनाएर बगाउँदै गर्दा वा दुई चारजनालाई अदालतबाट दोषी करार गरेर दुई चार वर्ष जेल सजाय सुनाउँदै गर्दा दलितका मुद्दाहरू टुङ्गिनेवाला छैनन्। अब दलितका मुद्दाहरू सुरुवात भएका छन्, अदालतका बहसहरू सकिएका छन्, अब सडकका बहसहरू सुरुवात हुन्छन्। अब सडकका प्रत्येक बहसहरू सुरुवात हुन्छ। म मेरा आमाहरूलाई साक्षी राखेर, मेरा बाहरूलाई साक्षी राखेर अब भन्न चाहन्छु कि तिम्रा छोराहरू मरेका होइनन्, तिम्रा गर्भबाट जन्मिएका छोराहरू यो धरतीमा रोपिएका हुन्। तिम्रो नवराजहरू मरे, तिम्रा अजित मिजारहरू मरे, तिम्रा रिङ्कु सदाहरू मरेपछि यहाँ हजारौँ नवराजहरू जन्मिन तयार भएका छन्, हजारौँ अजित मिजारहरू जन्मिन तयार भएका छन्। यो सपुत जन्माउने तिम्रो गर्भलाई सम्मान छ। यो आन्दोलनमा ऐक्यबद्धता जनाउन टाढैबाट खाइ नखाइ गरेर पीडित परिवारहरू काठमाडौँ आउनु भएको छ। तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हत्या गरेर बलात्कार गरेर फ्याँकिएका, गाडीभित्र मृत अवस्थामा फ्याँकिएका यी दाङका तीनजना ती बच्चाहरू 4 वर्ष पहिला मारेर फ्याँकियो, ती बच्चाहरूलाई, तीनजना बच्चाहरूलाई मारेर फ्याँकियो। उनीहरूलाई त्यहाँको प्रहरी, त्यहाँको सिडिओ प्रशासकहरू बसेर कागज गरियो। त्यो कागज गरेर क्षतिपूर्ति दिन्छु भनेको क्षतिपूर्तिको त्यो फाइल अहिले पनि यो रमेश लेखकको टेबलमा छ। तपाईँहरू सबैजनाले भोलि गएर रमेश लेखकलाई आजसम्म तपाईँले हात जोडेर खुट्टा समाउनु भयो, एकचोटि कठाल्न समाउने तयारी प्रत्येक दलितहरूले गर्नुपर्नेछ। मेरो छोराको हत्याराहरू कहाँ गए, मेरो छोरीका बलात्कारीहरू कहाँ गए, हामीलाई कात्रो किन्न दिन्छौँ भनेको पैसा खै भनेर एकचोटि तपाईँहरू सबैजनाले कठाल्न समाउनु पर्नेछ। त्यो गरे बापत, त्यो आन्दोलन गरे बापत, त्यो प्रतिक्रिया जनाए बापत हुने जस्तो सुकै प्रतिक्रियाको पनि त्यो म सहन तयार छु, म जिम्मा लिन तयार छु। प्रत्येक दलितले आफूमाथि भएको अन्यायका विरुद्धमा बोल्नुहोस्, आफूमाथि भएको अत्याचारका विरुद्धमा बोल्नुहोस्। तै चुप म चुप भएर बस्ने बेला छैन। अब दलितहरू हिजो गाउँमा लडेका थिए, हिजो बस्ती बस्तीमा लडेका थिए, अब दलितहरू काठमाडौँ गेटसम्म आइपुगेका छन्। भोलि परिस्थितिको निर्माण भयो भने दलितहरू भित्र तिम्रो बेडसम्म पुग्नेछन्, गेटबाट बेडसम्म जानेछन्। यो कुरा यहाँका शासकहरूले यो कुरा बुझ्नुपर्नेछ। धेरै कुराहरू तपाईँहरूको बिचमा हामीले योभन्दा पहिला पनि भनिसकेका छौँ। हामी भोलि मात्रै रमेश लेखकलाई कारवाही गर्न, रमेश लेखकलाई पदबाट बर्खास्त गरेर कारवाही गर्न भन्दै हामी सर्वोच्चमा रिट दायर गर्ने हामीले तयार गरिरहेका छौँ। हामी सर्वोच्च अदालतको शरणमा जाँदैछौँ। हामी अदालतको चरणमा जाँदैछौँ। अदालतले सत्येन्द्र र नेहालाई न्याय दिएको थियो। अब अदालतले यहाँका हजारौं लाखौं दलितहरूमाथि अत्याचार गरिरहेका गृहमन्त्रीलाई पदबाट बर्खास्त गरेर कारबाही गर्न अदालतले सचेत गराउनेछ, अदालतले भन्नेछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यो आन्दोलन एउटा सुरुवात भएको छ। यो आन्दोलनमा देशैभरिबाट उठ्न र जुट्नलाई म सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। यो त एउटा सामान्य ट्रेलर मात्रै हो। हामीले बार बार भनेका छौँ, हामी बसेर हामी आज दोस्रोचोटि हो बानेश्वरमा आइपुगेका छौँ। तेस्रोचोटि आउँदै गर्दा यहाँ यतिका सङ्ख्यामा, सयका सङ्ख्यामा, हजारका सङ्ख्यामा होइन, लाखौँको सङ्ख्यामा एकचोटि दलितहरू काठमाडौँ आउनेछन् र सिंहदरबारसँग आँखा जुताउनेछन्। हामीलाई भन्ने गरिन्थ्यो सिंहदरबारसँग आँखा जुताउनु पर्ने होस् वा कुनै पनि आन्दोलनमा अगाडि जाँदै गर्दा, काठमाडौँ जाँदै गर्दा दलितहरूलाई कसैले भात मासु खुवाएनन् भने, दलितहरूलाई कसैले भाडा हालिदिएनन् भने दलितहरू काठमाडौँ जाँदैनन् भनेका थिए। दलितहरू आज भोको पेट नाङ्गो खुट्टा पनि काठमाडौँ आउन तयार भएको छ। सबैलाई मेरो सम्मान छ। तपाईँ र मिडियाका साथीहरू मार्फत मेरा देशभरिका 60 लाख परिवारलाई मेरो सम्मान छ। मानिसहरूले यो आन्दोलन गर्दै गर्दा कुनै निश्चित व्यक्तिको विरुद्धमा आन्दोलन गरिएको हो, कुनै पार्टीको विरुद्धमा आन्दोलन गरिएको हो भनेर हामीलाई प्रश्न गर्ने गर्दछन्। हामी कोही व्यक्तिको विरुद्धमा छैन, हामी कोही पार्टीको विरुद्धमा छैनौँ, हामी कुनै जातिका विरुद्धमा छैनौँ। तर दलितलाई जसले बलात्कार गर्छ, दलितलाई जसले अत्याचार गर्छ, पानी मुनि गए पनि हामी छोड्नेवाला छैनौँ। दलितका बलात्कारी जति हाम्रा दुश्मन हुन्, दलितलाई हिंसा गर्ने जति हाम्रा दुश्मन हुन्, दलितलाई अत्याचार गर्ने जति हाम्रा दुश्मन हुन्, ती प्रत्येकका दुश्मनहरूको लडाइँमा हामी ज्यान दाउमा राखेर भए पनि लड्न तयार छौँ। यहाँबाट म तपाईँको बिचमा यो कुरा राख्न चाहन्छु। अब हामी मेची महाकाली यात्राको तयारी गरिरहेका छौँ। हाम्रा हत्या गरिएर चिहानमा गाडिएका प्रत्येक दलितहरूको अब लासहरूका चिहानहरू उत्खनन गरिनेछ। हाम्रा हत्या र बलात्कार गरिएर फालिएका फाइलहरू अब प्रत्येकका फाइलका ढड्डाहरू पल्टिनेछ। हिजो मात्र हामीले समाचार पाएका छौँ, सङ्कटकालको समयमा आर्मीले बलात्कार गरेर मारिएकी त्यही काभ्रेको 15 वर्षको मैना सुनारको मुद्दा अहिले अन्तर्राष्ट्रिय अदालतसम्म पुगेको छ। नेपालको अदालतले सुनेन भने, नेपालको कानुनले सुनेन भने, नेपालका सामन्तीले सुनेनन् भने हामी अन्तर्राष्ट्रिय मञ्चमा लगेर, अन्तर्राष्ट्रिय अदालतमा लगेर भए पनि यिनलाई घोकले ठ्याक लगाउनेछौँ। यो कुरामा प्रत्येक दलितहरू सचेत हुन, प्रत्येक दलितहरू उठ्न र जुट्न, आफ्नो अधिकारको लडाइँमा 15 वर्षदेखि लडिरहेकी मैना सुनारको परिवार जस्तै प्रत्येक आमाहरू तपाईँहरू थाक्नुहुने छैन, प्रत्येक बाहरू तपाईँहरू थाक्नुहुने छैन, प्रत्येक दिदीबहिनीहरू तपाईँ थाक्नुहुने छैन। गर्भमा, तिम्रो गर्भमा ठाउँ नपुगेर म अर्को आमाको गर्भबाट जन्मिएँ, तर तिमी मेरो आमाभन्दा छुट्टै आमा होइनौ। तिमी प्रत्येकको गर्भमा हामीले बास गरेका छौँ। तिम्रो लडाइँको लागि, तिम्रो आत्मसम्मानको लागि, तिम्रो आँसु पुछ्न आज नहोला भोलि होला, भोलि नहोला पर्सि नहोला, 10 वर्ष लाग्ला, एक शताब्दी लाग्ला, एक जुनी लाग्ला, हामी तिमीलाई न्याय दिलाउने कुरामा, भाइको आत्मालाई न्याय दिलाउने कुरामा, बहिनीको आत्मालाई न्याय दिलाउने कुरामा हामी प्रतिबद्ध भएर लाग्नेछौँ। अब देशका प्रत्येक कारागारहरूमा हामी जाने तयारी गरिरहेका छौँ। प्रत्येक कारागारहरूमा अन्तर्जातीय विवाहपछिका बलात्कारका झुटो मुद्दामा फसाइएका प्रत्येक दलितहरूको हामीले ढड्डाहरू पल्टाउन तयारी गरिरहेका छौँ। देशभरका 77 जिल्लाका कारागारमा दलितहरूलाई थुरेर राखिएको छ। प्रत्येक दलितको मुद्दाका ढड्डाहरू हामीले पल्टाउने तयारीहरू गरिरहेका छौँ। दलितमाथिको अत्याचारका प्रत्येक घटनाहरू हामीले पल्टाउने तयारी गरिरहेका छौँ। हामीले हाम्रा आवाजहरू उठाउँदै गर्दा हामीलाई बार बार प्रश्नहरू तेर्साइन्छ। योभन्दा पहिला पनि र अझै पनि हामीलाई भनिन्छ, दलितहरू आफ्ना मुद्दाहरू बोल्दै गर्दा यिनीहरू परिचालित मान्छेहरू हुन्, यिनी डलरवादीहरू हुन्, यिनी हाम्रा आन्दोलनलाई नपत्याएर हाम्रा आन्दोलनलाई हेप्ने चेप्ने सन्दर्भमा धेरै खालका टिका टिप्पणी भएका छन्। आमामाथिको बलात्कार, बाउमाथिको अन्याय, बहिनीको बलात्कार र हत्या, भाइलाई भेरी नदीमा बगाएको लास देख्न नसकेर, सहन नसकेर हामी आन्दोलनमा आएका हौँ। प्रत्येक दलितहरू भाइको हत्याको बदला लिन सडकमा आएका हुन्, एक टुक्रा रोटीको आशले सडकमा आएका होइनन्। यहाँ बसेका प्रत्येक दलितको आँखालाई जुम गरेर खिच्नुहोस्, प्रत्येक अनुहारमा क्रान्ति छ, आँखामा एउटा त्यो मजबुत लडाइँको एउटा प्रतीक्षा छ, एउटा नयाँ दिनको एउटा सङ्कल्पको एउटा प्रतीक्षा छ। यो त एउटा सामान्य ट्रेलर मात्रै हो। हामीले यस्ता खालका झिल्काहरू काठमाडौँमा, यो काठमाडौँले हामीलाई टेढेको छैन। म तपाईँहरू सबैजनालाई अपिल गर्न चाहन्छु, हरेक 3-3 महिना, हरेक 4-4 महिना, हरेक 6 महिनामा हामी काठमाडौँमा आउनुपर्छ। हामी गाउँमा बसेर मात्र बोल्ने होइन, हामी तल मात्र बसेर बोल्ने होइन, यिनको गेटसम्म पुगेर, यिनको बेडसम्म पुगेर भए पनि यिनको कठालो समाउने तयारी गर्नुपर्छ। यो प्रत्येक दलितले आँट गर्नुपर्छ, प्रत्येक दलितले बोल्नुपर्छ। म यहाँबाट सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु, एक बारको जिन्दगीमा यो खालको अपमान र अन्याय सहेर बस्नुपर्छ भने अपमानको जिन्दगीभन्दा सम्मानको मृत्यु प्यारो हुन्छ। हामी चोकमै लड्ने हो, हामी बानेश्वर चोकमै लड्ने हो। चोकमै लड्दै गर्दा प्रहरीको रातो गोली तातो गोली खाएर चोकमै ढलिएछ भने चोकमा हाम्रो शालिग बन्नेछ, जितिएछ भने बानेश्वर चोकको दलित मालिक बन्नेछ। यो कुरा प्रत्येक दलितहरूले मनमा राख्नुपर्नेछ। एउटा उत्साहको साथ दलितहरू लड्न तयार हुनुपर्छ, एउटा ऊर्जाको साथ दलितहरू अब लड्न तयार हुनुपर्छ। आस्था र विचारका हिसाबले तपाईँले कुन धर्म मान्नुहुन्छ, तपाईँ कुन पार्टीमा हुनुहुन्छ, तपाईँ कुन विचार र आस्थालाई फलो गर्नुहुन्छ, त्यो तपाईँको व्यक्तिगत विचार र आस्थाको कुरा हो। जातिवादीहरू आफ्नो एउटा पहिचानको लडाइँमा, आत्मसम्मानको लडाइँमा अहिले पूर्वमा जसरी लडिरहेका छन्, यसै गरी प्रत्येक दलितहरूले आफ्नो माथिको बलात्कार, आफूमाथिको अन्याय र अत्याचार, हत्याका विरुद्धमा प्रत्येक दलितहरू बोल्न तयार हुनुपर्छ। अस्ति यही सत्येन्द्रको मुद्दा सार्वजनिक हुँदै गर्दा पनि बिहान 5 बजे मुद्दा सार्वजनिक भएको थियो। दिउँसो 3 बजे मैले फेसबुकबाट अहिलेका गृहमन्त्री रमेश लेखकको फोटो हालेर हामी आँखा जुदाउन तयार भएपछि देशभरिका प्रत्येक दलितहरूले साथ दिनुभएको छ। यो मुद्दामा म तपाईँहरू सबैजनालाई सलाम टक्राउन चाहन्छु, तपाईँहरू सबैजनालाई सम्मान टक्राउन चाहन्छु। हामीले धेरै दिन माइतीघर मण्डलामा प्रदर्शन गऱ्यौँ। हामीले त्यसको केही दिन पछाडि यही प्रतिनिधि सभाको गेटमा खुल्ला प्रदर्शन गर्ने क्रममा हामी पक्राउ पनि पर्यौँ। तर प्रत्येक दलितको त्यो साहसले, प्रत्येक दलितको दबावले यी सामन्तीहरू हतकडी पनि निकाल्ने आँट गरिरहेका छैनन्। म यहाँबाट एकचोटि अहिलेका सामन्तीहरूलाई मेरो सिधा सिधा चुनौती छ, दम छ, प्रमाण छ, प्रमाण छ, सत्य छ, तथ्य छ, प्रमाण छ भने गृहमन्त्री अहिले यो मुद्दामा कहीँ पनि संलग्न छैन भनेर पुष्टि गरेर देखाऊ। दम छ भने हतकडी लाएर देखाऊ, नैतिकता छ भने राजीनामा दिएर देखाऊ। होइन, यो मुद्दामा गृहमन्त्री बोल्दैनन् भने, यो मुद्दामा काङ्ग्रेस बोल्दैन भने, यो मुद्दामा एमाले बोल्दैन भने, हाम्रो मुद्दामा माओवादी बोल्दैन भने अब दलित आफ्नो मुद्दामा आफै बोल्छन्। यो तयारी दलितले गरिसकेका छन्। हाम्रो मुद्दामा काङ्ग्रेसहरू बोल्दैन भने, हाम्रो मुद्दामा एमालेहरू बोल्दैन भने, हाम्रो मुद्दा एमाले, काङ्ग्रेसले, माओवादीले, राजसभाहरूले, अहिलेका संसदवादी दलहरूले बुझ्दैनन् भने यो कुरा दलितले बुझ्नेछन्। यो कुरा दलितले बुझिसकेका छन्। प्रत्येक दलितले एउटा मनको कुनामा कहिल्यै नसुक्ने गरी पर्मानेन्ट मसीले लेखेर राख्नुपर्नेछ। यो आन्दोलनमा ऐक्यबद्धता, प्रतिबद्धता जनाउन देशभरिबाट धेरै युवा साथीहरू आउनुभएको छ, पीडित परिवारहरू आउनुभएको छ। धेरै कुरा हामीले यसभन्दा पहिला पनि धेरै मिडियाबाट भनिसकेका छौँ। हामीले थालेका अभियानहरू त्यसैभरि हामीले घन्काउने तयारी गरिरहेका छौँ। दलितहरू सुत्ने बेला होइन, दलितहरू उठ्ने बेला हो। यो वा त्यो बहानामा एकअर्कालाई कुरा काटेर बस्ने बेला छैन। परिस्थितिको निर्माण हुँदै गर्दा यी सामन्तीहरूसँग जुरुक्क उठेर दर खुट्टा टेकाएर आँखा जुदाउनु पर्ने समयको निर्माण भइसकेको छ। यो आन्दोलनमा साथ दिन तपाईँहरू सबैजनालाई म हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु। यसपछि पीडितका केही परिवारहरूले बोल्नुहुनेछ, केही अन्य अतिथि वक्ताहरूले पनि बोल्नुहुनेछ। केही समय धैर्य गरेर बसिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एक दुई दिनमा हामीले सर्वोच्चमा रिट दायर गरिसकेपछि अब यहाँबाट रिङ्कु सदाको हत्यारालाई खोज्न काठमाडौँबाट हामी आफै नेल लगाएर सर्लाही जाने तयारी गरिरहेका छौँ। हामी तराई झर्ने तयारी गरिरहेका छौँ, मधेस झर्ने तयारी गरिरहेका छौँ। प्रत्येक बहिनीहरूलाई न्याय हुन्छ, प्रत्येक आमाहरूलाई न्याय हुन्छ, प्रत्येक बाहरूलाई न्याय हुन्छ। दलितहरू ओठमुख सुकाएर आँखामा आँसु झारेर मन खिन्न पारेर बस्नु पर्दैन। आज नहोला भोलि होला, तिम्रो छोराहरू आउँदैछन्, तिम्रा छोरीहरू आउँदैछन्। प्रत्येक दलितहरू न्यायको सम्मानमा, आत्मसम्मानको लडाइँमा प्रत्येक दलितहरू एक मुठी सास र एक थोपा रगत हुने बेलासम्म पनि दलितहरू लड्न तयार हुनेछन्। अहिले हामी गेटसम्म आएर इमान्दारितापूर्वक हामी फर्किएका थियौँ। साथीहरू भन्दै हुनुहुन्थ्यो, दाइ निषेधित क्षेत्र तोड्नुपर्छ, सामन्तीलाई ठोक्नुपर्छ भनेर हामीले साथीहरू तयारी गरिरहनु भएको थियो। प्रत्येक युवाहरू यो निषेधित क्षेत्र तोड्न आएका हुन्। प्रत्येकको आँखा मैले हेरिरहेको छु, प्रत्येकको अनुहारलाई मैले हेरिरहेको छु। यहाँका सामन्तीलाई एकचोटि टेलर देखाइदिनुपर्छ दाइ, आज हाम्रो पाखुराको दम देखाइदिनुपर्छ दाइ, आज हाम्रा भाइहरूको हतियारलाई जोगाउनेहरूलाई एकचोटि टेलर देखाइदिनुपर्छ दाइ आज भन्ने प्रत्येकको माग थियो। तर हामीले भन्यौँ, काखमा बच्चा बोकेर आमाहरू आउनु भएको छ, दिदीबहिनीहरू आउनु भएको छ। यो आन्दोलन अहिले थोरै गर्दाखेरि यो आन्दोलन कहीँ कतै फेरि भिजिल्यान्टीहरूले यो आन्दोलनलाई कहीँ कतै भड्काइदिन सक्छन्। भोलि परिस्थितिको निर्माण हुन्छ।
दलितहरूले काठमाडौँ घेर्नेछन्, आफ्नो जुनी फेर्नेछन्। यो तयारी भइरहेको छ। यो मजबुत तयारी र गहिरो तयारी हुनेछ। आफ्नो मनको आक्रोशलाई पनि रोकेर हाम्रो वचनलाई सुनेर यहाँसम्म आइदिनु भयो। मनको आक्रोशलाई रोकेर ठिङ्ग उभिएर हाम्रो कुरालाई मनमा लिनुभयो। फर्केर जाँदै गर्दा मनलाई अझै मजबुत बनाएर जानुहुनेछ, मनलाई अझै बलियो बनाएर जानुहुनेछ। दलितहरू आत्मसम्मानको लडाइँमा कसैको पैसाको टिकेर कसैले काठमाडौँ जाने भाडा हाल्देला कि भनेर त्यो पर्खाइमा बस्ने छैनन्। आफ्नो आत्मसम्मानको तयारीको लागि म सबैजना साथीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। आजको यो कार्यक्रम सकिसकेपछि भोलि हामी एउटा सामान्य तयारी पनि गर्नेछौँ र अब आउँदै गरेको असोज 3 गते संविधान दिवसको दिन एक युगमा एकचोटि एक एक मिलेर एक बनाऊ, दिनको 1 बजे, दिनको 1 बजे एक भन्दै गर्दा काठमाडौँमा 1 लाख दलितहरू आउने तयारी भइरहेको छ। 1 लाख दलितहरू त्यो दिन माइतीघर मण्डलाबाट 3 कुनेसम्म जाँदै गर्दाखेरि ईसामन्तीले कसरी आँखा जुदाउँदो रहेछन्, कहाँनिर निषेधित क्षेत्र भन्ने रहेछन्, त्यो दिनको पनि हामी प्रतीक्षा गरिरहेका छौँ। इतिहासमा एउटा जुनी फेर्ने आन्दोलनको तयारी हुँदैछ। भोलि मरेर जाँदै गर्दा, स्वर्गमा भेटिँदै गर्दा, नवराजहरू बाटोमा भेटिँदै गर्दा, दाइ म त मरेर आएको थिएँ, त जिउँदै थिइस्, मेरो लागि किन लडेनस् भन्दा मन्टो झुकाउनु पर्ने अवस्थाको सिर्जना नहोस्। प्रत्येक दलितले शिर ठाडो पारेर लड्ने एउटा अवस्था आउँदैछ। सामाजिक सञ्जालहरूबाट जोडिन म सबै साथीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। यो ऐक्यबद्धताको आन्दोलनमा, प्रतिबद्धताको आन्दोलनमा साथ दिनलाई म सबै साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र भोलि हामी एउटा बसेर केही तयारीहरू गर्नेछौँ र अब मेची महाकाली नेल यात्रा सुरुवात हुनेछ। 77 जिल्लामा नेल यात्रा हुनेछ। 753 पालिकाहरूमा हाम्रा प्रत्येक मुद्दाहरूमा छलफल हुनेछ। सबै प्रदेशहरूमा यो बारेमा छलफल हुनेछ। एक एक मुद्दामा अब हिसाब किताब हुनेछ। हामीको इतिहासका त्याग, तपस्या, बलिदान र योगदान कम थियो भने दलितहरू बलिदान गर्नेछन्, तयार छन्। होइन, हाम्रो इतिहास बराबरी थियो भने, इतिहासमा बलिदान बराबरी थियो भने तिमीले पाउँदै गर्दा हामी रोएर बस्ने भन्ने हुँदैन। प्रत्येक कुराको हिसाब गर्ने कुराको सुरुवात हुँदैछ। यो बिचमा हामीले काठमाडौँमा जिल्ला प्रशासन कार्यालय मार्फत केही हजार थान नागरिकताहरू पनि हामीले बुझाएका थियौँ। भोलि परिस्थितिको निर्माण हुँदै गर्दा असोज 3 गते काठमाडौँ आउँदै गर्दा 1 लाख नागरिकता लिएर नागरिकता फिर्ता गर्ने तयारीका साथ हामी काठमाडौँ आउँदैछौँ। कि नागरिक होइन भनेर अनागरिक घोषणा गर्नुपर्नेछ, होइन भने राज्यले हाम्रो मुद्दाहरू सुन्नुपर्नेछ। यति कुरा तपाईँको बिचमा राख्दै मधेसबाट यो आन्दोलनको नेतृत्व गर्दै आउनुभएका हरिनन्दन अम्बेडकरज्यूलाई पनि आफ्नो केही शब्द राख्नको लागि म हार्दिक अनुरोध गर्नेछु र त्यो गर्दछु। र त्यसपछि पीडित परिवारहरू तपाईँको बिचमा केही कुराहरू राख्नुहुनेछ, केही प्रतिनिधिमूलक कुराहरू राख्नुहुनेछ र त्यसपछि अन्य साथीहरूले पनि राख्नुहुनेछ। हरिनन्दन जिल्लामा आफ्नो छोटो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।